नमस्कार, बी न्युजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बुधबार 445 जना कोरोना संक्रमित थपिए, कुल 2,66,000 नाग्यो। गुल्मीमा झारफुक गर्ने क्रममा एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। गुल्मीको रेसुङ्गा नगरपालिकाको नगरसभा सम्पन्न, हालसम्मको प्रगति प्रतिवेदन प्रस्तुत। र अर्घाखाँचीमा बस दुर्घटना, 13 जना घाइते, 3 जनाको अवस्था गम्भीर।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 4154 जनामा PCR परीक्षण गर्दा 445 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,66,143 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 189 जना, ललितपुरमा 38 जना र भक्तपुरमा 19 जनामा संक्रमण देखिएको छ। यस्तै गएको 24 घण्टामा 414 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको कुल संख्या 2,59,772 जना पुगेको छ। थप 5 जना संक्रमितको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणका कारण नेपालमा ज्यान गुमाउनेको कुल संख्या 1937 जना पुगेको छ। नेपालमा बुधबारसम्म 4434 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। त्यस्तै 237 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ।
गुल्मी जिल्लामा झारफुकको नाममा झाँक्रीले पन्युले डाम्दा एकजनाको ज्यान गएको छ।
झारफुक गर्ने क्रममा रेसुङ्गा नगरपालिका 1 का 38 वर्षीय रामप्रसाद श्रेष्ठले तातो पन्युले हानेर जिल्लाको इस्मा गाउँपालिका 3 दर्लामचौरका 63 वर्षीय रामबहादुर मुखियाको ज्यान गएको प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रवीणलाल श्रेष्ठले जानकारी दिनुभयो।
यो केही दिन अगाडि चाहिँ नि मान्छे के अरे बिरामी परेपछि यो झाँक्रीकोमा चाहिँ नि झारफुकको लागि आएको र झाँक्रीले चाहिँ नि अब बिरामी निको हुन्छ भनेर चाहिँ नि झारफुक गर्ने क्रममा र चाहिँ नि निको पारिदिन्छु भनेर चाहिँ नि फलाम दालाई चाहिँ तताएर शरीरको विभिन्न भागमा दामेको अवस्थामा चाहिँ नि एकजना चाहिँ नि बिरामी मृत्यु भएको अवस्था छ भने अरू दुईजना उपचारको लागि आएकाहरूलाई चाहिँ नि शरीरको विभिन्न भागमा दामेको अवस्थामा छ। उनीहरू दुईजना चाहिँ अहिले उपचारको लागि पठाइएको छ र यो चाहिँ नि धामीको रूपमा काम गर्ने दुईजना श्रीमान श्रीपत्नी दुवैजनालाई चाहिँ नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाहीको लागि नियन्त्रणमा ल्याएको छौँ।
रामबहादुर ढाड दुखेकाले झारफुक गर्न भन्दै दुई छोराहरूको साथमा तमघास धामीकै घरमा आउनु भएको थियो। 4 दिनसम्म पनि रामबहादुरलाई खान नदिई तातो फलामे डन्डी, स्टिलको झाँझर तताएर तथा प्लास्टिक पाइपले हानेको मृतकका छोरा होमबहादुरले बताउनुभयो। बुधबारबाट मुखिया अचेत भएपछि धामी स्वयं श्रेष्ठले आफ्नो घरमा केही अपरिचित व्यक्ति आई हल्ला मचाएको भनी प्रहरी कार्यालयमा उजुरी दिएका थिए। उनको उजुरीपछि प्रहरी निरीक्षक सन्तोष चन्दको नेतृत्वमा उनकै घर पुगेको प्रहरीको समूहले धामीले हानेर मुखियाको मृत्यु भएको रहस्य पत्ता लगाएको हो। मृतक रामबहादुरको सबैजसो भागमा डामहरू रहेका छन्। आफूलाई धामी भन्ने श्रेष्ठले रेसुङ्गा नगरपालिका 5 भुवन पानेकी 40 वर्षीय टोपला दमाईलाई पौष 24 गते आफ्नै घरमा बोलाई र मृतकका छोरा 34 वर्षीय होमबहादुरलाई तात्यो पन्युले हानी घाइते बनाएका छन्। अहिले घाइतेको जिल्ला अस्पताल गुल्मीमा उपचार भइरहेको छ भने शवको पोस्टमार्टम गरी आफन्तलाई जिम्मा लगाइएको छ। घटनामा संलग्न 38 वर्षीय रामप्रसाद र उनकी श्रीमती 36 वर्षीय शान्तिलाल श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको नगरसभा बुधबार एक कार्यक्रमका बीच सम्पन्न भएको छ।
लोकतन्त्रको पुनर्बहाली पश्चात नयाँ संविधान निर्माण गरी स्थानीय तहको निर्वाचन सम्पन्न तथा जनप्रतिनिधिको बहाल भई कार्य सञ्चालनको रेसुङ्गा नगरपालिका चौथो वर्षमा रहेको छ। जनताले आफ्नो सबैभन्दा नजिकको सरकारबाट सेवा प्राप्त गरिरहेका छन्। आर्थिक वर्ष 2077-78 को हालसम्मको प्रगति प्रतिवेदन रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले नगरको समग्र विकास र समृद्धिको लागि चौथो बजेट तथा कार्यक्रम नगरसभामा प्रस्तुत गर्नुभएको थियो। आर्थिक विकासतर्फ नगरले कृषिमा आधुनिकीकरण, व्यवसायीकरण तथा कृषि मार्फत रोजगारी सिर्जना एवं पशुपन्छी विकास मार्फत आय आर्जनको विभिन्न कार्यक्रम सञ्चालन गरी जनताको जीवनस्तरमा सुधार लिन नगरले विभिन्न कार्यक्रम गरिरहेको उल्लेख गर्नुभयो। रेसुङ्गा नगरपालिका नगर प्रमुख डिलीराज भूषालले नगरभित्र भइरहेको काम र हुन बाँकी रहेको कामको बारेमा प्रतिवेदनमा उल्लेख गर्नुभएको थियो।
कन्काई जय माता जेबी प्रणाली सङ्घी खानेपानी आयोजना डिभिजन कार्यालय र निर्माण व्यवसायी बीच सम्झौता भई कार्य गर्नु। सन् सशर्त मदिरा मावि भवन निर्माण 1 करोड, प्रदेश सर्वपूरक 50 लाख बराबरका 8वटा योजना, प्रदेश सशर्त 17वटा योजना।
नगरले आर्थिक वर्षको दोस्रो चौमासिकको मध्येमा नगरले गरेका समग्र प्रशासनिक तथा विकासका गतिविधिबाट पुँजीगत खर्च 22% तथा प्रशासनिक चालु खर्च 30% भएको र समग्र भौतिक प्रगति 27% भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नगरपालिकाको एकमात्र लक्ष्य जनताको खुसियाली वृद्धि गर्ने कार्यमा सहयोग गर्नुहुने प्रति नगर प्रमुख भूषालले धन्यवाद प्रकट गर्नुभयो। कार्यक्रममा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, नगर कार्यपालिका सदस्य, वडा सदस्य, कर्मचारी र पत्रकारहरूको उपस्थिति रहेको थियो।
सहकारीहरूको छाता संगठन जिल्ला सहकारी सङ्घ लिमिटेड गुल्मीको 27औं वार्षिक साधारण सभा सम्पन्न भएको छ।
साधारण सभाको लुम्बिनी प्रदेशका सांसद दिनेश पन्थीले एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। सदरमुकाम तमघासमा सम्पन्न साधारण सभाले 1,06,97,839 रुपियाँ आय व्यय र खुद बचत 28,566 रुपियाँ बराबरको आर्थिक प्रतिवेदन प्रस्तुत गरेको छ। 27औं वार्षिक साधारण सभा उद्घाटन गर्दै प्रदेश सांसद दिनेश पन्थीले प्रदेश सरकारले सहकारीको हकहितको लागि छुट्टै ऐन बनाएको बताउनुभयो। उहाँले मुलुक संघीय संरचनामा गइसकेपछि प्रदेश सरकारले पनि सहकारीको सञ्चालनको छुट्टै मापदण्ड बनाएको उल्लेख गर्नुभयो। अन्तर्जिल्ला सहकारी प्रदेशले हेर्ने र त्योभन्दा तलका स्थानीय तहले हेर्ने विधेयक प्रदेश सरकारले पास गरेको जानकारी दिनुभयो। त्यस्तै जिल्लाका विभिन्न सहकारी संस्थाको प्रतिनिधित्व गर्दै बोल्ने वक्ताहरूले जिल्ला सहकारी संघलाई रचनात्मक सुझाव दिएका थिए। सहकारीको मर्म अनुसार काम गर्नुपर्ने र राज्यको सहयोगको साथ बढाउनु पर्ने उनीहरूको धारणा थियो। सहभागीको धारणाको जवाब दिँदै जिल्ला सहकारी संघ गुल्मीका अध्यक्ष शेषकान्त गौतमले सहकारी पछिल्लो समय अपाङ्ग बन्दै गएको बताउँदै त्यसलाई जिल्ला सहकारी संघ गुल्मीले सुधार गर्ने उल्लेख गर्नुभयो। साथै बुधबार विभिन्न नयाँ कार्यक्रमहरू साधारण सभाले पारित गरेको उहाँको भनाइ छ। गुल्मी जिल्लाभर 280 सहकारी संस्था रहेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदारराज पन्त र प्रहरी निरीक्षक राजकुमार रावल अवकाश प्राप्त भई बुधबार एक कार्यक्रमका बीच विदाई गरिएको छ।
प्रहरी उपरीक्षक प्रवीणलाल श्रेष्ठले आफ्नो 30 वर्षसम्म जनताको रक्षा गरेर अवकाश हुनुभएकोमा धन्यवाद दिनुभयो। आगामी दिनमा पनि समाजमा उदाहरणीय काम गर्ने प्रेरणा मिलोस् भनी शुभकामना समेत दिनुभयो। प्रहरी नायक उपरीक्षक केदारराज पन्तले आफू विदाई भई अवकाश हुन पाउँदा खुसी लागेको बताउनुभयो। प्रहरीहरूले आफ्नो जिम्मेवारी राम्रोसँग बुझे पनि अझै जनताले राम्रोसँग प्रहरीको जिम्मेवारी नबुझेको हुँदा बुझाउन आवश्यक रहेको उहाँको भनाइ थियो। आफू करिब 30 वर्षसम्म काम गर्दा कुनै प्रकारको त्रुटि नभएको दावी गर्नुभयो। हिजो प्रहरी गाउँमा जाँदा भागा भाग हुने गर्थ्यो, तर अहिले प्रहरी गाउँमा जाँदा बालबालिकादेखि वृद्धहरू खुसी भएको बताउनुभयो। प्रहरीको विश्वास बिस्तारै जनता सामु पुगेको उहाँको भनाइ छ। प्रहरी क्षेत्रमा आगामी दिनमा पनि आफूबाट हुने सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रहरी निरीक्षक राजकुमार रावलले अवकाश प्राप्त भई विदाई हुन पाएकोमा खुसी लागेको बताउनुभयो। जन्म भए पनि मृत्यु अनिवार्य हुने हुँदा कुनै पनि काम निश्चित समयसम्म हुने हुँदा विदाई हुनु स्वाभाविक नै भएको बताउनुभयो। प्रहरी क्षेत्रमा आगामी दिनमा आफूबाट हुने सहयोग रहने उहाँको भनाइ छ।
अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकामा बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्।
सिद्धगङ्गा 13 सिमलपानीको छेडाबाट कपिलवस्तुको बैरिया जाँदै गरेको लु 1 ख 7814 नम्बरको बस सिमलपानी छेडा बजारदेखि 1.5 किलोमिटर टाढा माझगाउँ नजिकै दुर्घटनामा परेको हो। घाइतेहरूलाई उपचारको लागि भैरुवा मेडिकल कलेज लगिएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। सिमलपानी प्रहरी इन्चार्ज टेकबहादुर ठाडा मगरका अनुसार दुर्घटनामा सिद्धगङ्गा 13 का 21 वर्षीय नेत्रबहादुर बिसी, 60 वर्षीय दिलसरा बिसी, 20 वर्षीय निरज बिसी, 38 वर्षीय दधिराम बिसी, 25 वर्षीय बाबुराम बिसी, 57 वर्षीय शेरबहादुर भाट छेत्री घाइते हुनुभएको छ। यस्तै सिद्धगङ्गा 14 बौरीका 20 वर्षीय अनिता न्यौपाने र उहाँकी 2 वर्षीय छोरी आयुषा घाइते हुनुभएको छ। यस्तै बाँकेको राप्ती सुनारी गाउँपालिका 5 का 55 वर्षीय मनभर थारू, 21 वर्षीय गोविन्द प्रसाद भुजुवा, 20 वर्षीय सञ्जय चौधरी, 35 वर्षीय टेकबहादुर बुढामगर र 29 वर्षीय जमुन चौधरी घाइते भएको प्रहरीले जनाएको छ। ओह्रालो सडकमा 81 ब्रेक फेल भई अनियन्त्रित हुँदा सडकबाट करिब 20 मिटर तल खसेको इन्चार्ज ठाडा मगरले जानकारी दिनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बुधबार 445 जना कोरोना संक्रमित थपिए, कुल 2,66,000 नाग्यो। गुल्मीमा झारफुक गर्ने क्रममा एकजनाको मृत्यु, 2 जना गम्भीर घाइते। गुल्मीको रेसुङ्गा नगरपालिकाको नगरसभा सम्पन्न, हालसम्मको प्रगति प्रतिवेदन प्रस्तुत। र अर्घाखाँचीमा बस दुर्घटना, 13 जना घाइते, 3 जनाको अवस्था गम्भीर। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।